नमस्ते साथीभाइहरू, ल स्वागत छ नयाँ भ्लगमा। आज नयाँ भ्लगिङ स्टाइल, नयाँ मैले क्यामेराम्यान हायर गरेको छु। सो अहिले ड्युटीबाट सकियो, अब घर जाँदैछौँ हामी। अब घर गएर सुरुमा त्यही हो काम, अब एक्स्ट्रा काम, पार्ट टाइम जब सुरु, पार्ट टाइम जब सुरु हुन्छ अब मेरो। अहिले गएर चाहिँ म एउटा जर्सीमा प्रिन्ट गर्नु छ, एकजना ब्रदरले अर्डर गर्नुभएको छ। अनि अर्को एउटा हामीले नयाँ अहिले पोल्यान्ड मान्छेहरू पोल्यान्ड आउनु पऱ्यो भनेर कतिले म्यासेज गर्नुहुन्छ, पोल्यान्ड नआउनु होला। अब पोल्यान्डमा अब यहीँ भएको मान्छेलाई पनि गाह्रो भइरहेको छ अहिले स्थिति, किन भन्दा यताको मान्छेहरूले चाहिँ स्टप इमिग्रेसन, यो एन्टी इमिग्रेसन उस चलिरहेको के भन्छ यसलाई, यो आवाज उठाइरहन् कि मान्छेहरूले, यो बाहिरी बाहिरी फरेनरहरूलाई उनीहरूकै घर पठा, यस्तो टाइपको एकदम जुलुसहरू भइरहेको छ। सो त्यो कारणले अब अहिले एउटा टी सर्ट डिजाइन गरेको छु मैले। सो त्यो डिजाइन चाहिँ अब आज प्रिन्ट गरेर त्यो पनि पोस्ट गर्नुपर्ने छ, पब्लिस गर्नुपर्ने छ र जे होस् हाम्रो गन्जी स्टोरको टिकटकमा हाल्न पर्ने छ। सो गन्जी स्टोरको टिकटकमा गएर नि यदि पोल्यान्डमा हुनुहुन्छ भने फलो गर्नु होला र त्यहाँनिर टी सर्टहरू दिएको छ, त्यहाँबाट तपाईँले अर्डर गर्न सक्नुहुन्छ। अथवा तपाईँले यदि पोल्यान्डमा हुनुहुन्छ भने ganjistore.comबाट पनि तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। यदि युरोपभरि हुनुहुन्छ भने पनि हुन्छ है, फेरि हाम्रो युरोपभरि चाहिँ हुन्छ, अब वर्ल्ड वाइड चाहिँ अहिले हुँदैन। युरोपभरि चाहिँ तपाईँहरूले यदि चाहनुहुन्छ भने चाहिँ गन्जी स्टोरको टिकटकमा जानु होला, त्यहाँ नम्बर पनि छ, त्यहाँ म्यासेज गरेर बुझ्न सक्नुहुन्छ। तपाईँहरूलाई त्यहाँ गन्जी स्टोरबाट रिप्लाई आउँछ। फेरि गन्जी स्टोरमा गएर नि तपाईँ कतिपयले चाहिँ पोल्यान्डमा आउनु पऱ्यो कुन कन्सल्टेन्सी त्यस्तो चाहिँ नसोधिदिनु होला, त्यो अब छुट्टै स्टोरको कुरा हो। अनि जो जसले नि हेर्दै हुनुहुन्छ भने अब चाहिँ पोल्यान्डको लागि ट्राई नगर्नु होला, तपाईँको पैसा र समयको खेरा मात्र जान्छ। सो गाइज आजको भ्लग अब सुरु भयो है। My cameraman होर, ए अँ क्यामेराम्यान यहाँ, यो लाटो हाम्रो हो। हेलो, यो चाहिँ हाम्रो कम्पनीको के भन्छ त्यो गाडी गाडाहरू गुडाउने अनि त्यो प्यालेटहरू लिएर जाने हली काम भन्छ नि, हामीले त्यस्तो काम कहिले काहीँ गर्न पऱ्यो भने हामीले हली काम पाइयो भनेर भन्छौँ, हो त्यो काम गर्छ त्यसले चाहिँ। अनि त्यसको 7 बजीबाट ड्युटी हो, त्यही भएर यहीँनिर बसिरहेको थियो। अब अहिले अब भर्खर 6 बज्यो नि त, अनि यो अर्को लगभग 25 किलोमिटर उताबाट आउँछ यहाँ। अनि गाडीले चाहिँ 6 बजीभन्दा अगाडि नै ल्याइ पुऱ्याउनु न, ठिक्क यस्तो अल्टर टाइममा ल्याइ पुऱ्याएपछि अब अहिले गयो भने नि यो 3 बजीसम्म काम गर्नै पर्छ, त्यो भएर यो ठ्याक्कै 7 बज्न लाग्दाखेरि पुग्छ दिमाग। सो त्यही हो गाइस, अब घर पुगेर म अहिले टी सर्टहरू प्रिन्ट गर्ने बेला आज के के हुन्छ, अब सुत्न पर्ने नि छ। पहिला सुरुमा अहिले म दुईवटा कप रेडी बनाउनु छ, दुईवटा कप अर्डर छ, अनि एउटा जर्सी अनि एउटा त्यो नयाँ टी सर्टको पनि प्रिन्ट गर्नु छ र एउटा चाहिँ हाम्रो यहीँको दाइले दिनुभएको छ त्यो नेपालको झन्डा, एउटा हुड आफैले दिनुभएको छ हुडी। सो त्यो हुडमा नेपालको झन्डा र नेपाल लेखेको पनि प्रिन्ट गरिदिनु छ। सो यही कामहरू छ अब अलिकति एकैछिन घरमा त्यो कामहरू गरिन्छ, अनि भरे फेरि ड्युटी आउनुपर्छ। सो त्यही हो, अब यस्तै दिनचर्या बितिरहेको चाहिँ यस्तरी नै छ। फिजिकल्ली स्टोर चाहिँ अहिले खोलेको छैन हामीले, त्यो चाहिँ अलिक पछि खोल्छौँ। अब अहिलेलाई मेरो घरकै त्यो अपार्टमेन्टकै लोन तिरी भ्याएन, त्यो तिरी भ्याएर अनि त्यसपछि अनि फर्दर स्टेप चाहिँ अनि त्यसपछि सुरु गर्नुपर्छ। के कसो म्याडम? ताक यस हो हो उता। You are the manager of Ganji store. ओहो ल राखौँ है राखौँ। अब चाहिँ हामी यो मार्केटमा जानु छ पाउरोटी किन्न, साइकल यता राख्नु पर्ने छ। So what you will going to buy? पाउरोटी, okay. So यो मार्केटमा है। ओके, अब चाहिँ म यहाँ पहिला सुरुमा कप, दुईवटा कपलाई म रेडी गर्न लाग्यो। घर आएर पनि कप सप रेडी गरेर। सो यो डिजाइन चाहिँ हाम्रो उसमा के भन्छ अरे टी सर्टमा नयाँ डिजाइन हो यो चाहिँ। सो यो डिजाइनको टी सर्ट चाहिँ नेपालीहरू, यसमा के लेखेको छ भने टु कल्चर वान रेस्पेक्ट लेखेको छ, अनि पोलिसमा पनि लेखेको छ, अनि त्यसपछि माथि for yours and our freedom भनेर पनि लेखेको छ कि। यो चाहिँ खासमा पोल्यान्डकै पनि मान्छेहरूले फ्रिडम खोज्ने यताउता भएको भएर अलिकति के गर्नु यस्तै छ। अर्काको देशमा बसेपछि हेर्नु, देशमा आफ्नो देशमै गएर झ्याम्म काम गरेर बस्न पाए त रमाइलो हुन्थ्यो। अब के गर्नु, वातावरणै छैन यार नेपालमा, गाह्रो गाह्रो। मलाई त कस्तो कहिलेकाहीँ त है अब यो नेपाल यो नेताहरूले फर्किनै नफर्कोस् भनेरै हो जस्तो लाग्यो। अझ नयाँ नयाँ कानुन लिएर आएको छ यो विदेशमा आउने मान्छेहरूलाई। सबै विदेशमा आउने मान्छेहरू त ए देश छोडेर गएको कसले भन्छ भने झोलेहरूले म्या यसरी घुमाएर दिनु जस्तो लाग्छ। के गर्नु अब, कि त नेपाल बसेर गर्नको लागि कि झोले भएर हिँड्न सक्नु पऱ्यो, आफूलाई झोले हुन नसक्ने, हामी नसक्नेहरूलाई चाहिँ गाह्रै छ क्या विदेशै आउनु पर्ने। अब नेपालमा गएर के गरौँ भने झोले नभइकन गर्नै सकिँदैन, जति जे भने पनि लेखेरै राखेको हुन्छ, झोले नभइकन चाहिँ धेरै गाह्रो छ। ल है, हाम्रो एउटा कप चाहिँ रेडी भयो, एउटा कप चाहिँ रेडी हुँदैछ है यता। सो म तपाईँहरूलाई यो कप खोलेर देखाउँछु, तातो छ टक्क दुईतिर फोटो भनेर भन्नुभएको थियो। अनि यो बोर्डर हालिदिएर यसरी टक्क लाएर टक्क यसरी यो कप भयो, यतापट्टि साइडमा यतापट्टि साइडमा दुईवटा फोटो हालेर यो एउटा यतापट्टि अर्को। सो यसमा पनि आता तातो, यो त झन् तातो छ। ट्याक्क यतापट्टि एउटा फोटो, यता टल्क्यो के उसले, यतापट्टि एउटा यतापट्टि एउटा। एकचोटि मैले जर्सी प्रिन्ट, अस्ति नै जर्सी प्रिन्ट गर्दाखेरि यो कट्टुको यो तुना हेर्न बिर्सेछु, अगाडिको ठाउँमा पछाडिपट्टि गरेछु क्या त्यो नम्बरहरू हाल्नको लागि यो कट्टुमा। सो त्यो चाहिँ मैले यहाँनिर अब त्यो आफ्नै लागि भनेर राखेको छु। यहाँनिर कट्टुको तुना यतापट्टि थियो, यतापट्टि गरेर अब यो त दिने कुरा भएन होइन। यस या हाम्रो नेरी म्यामले फेरि उता सेफ हो, दाल पकाउन लगाएको छु कि।
Ginger, garlic.
सो सुरु सुरुमा सिक्ने क्रममा मिस्टेकहरू हुन्छ, मिस्टेक भयो भन्दैमा हार नमान्नु होला है गाइज, सक्सेस तपाईँको नजिकै हुनेछ।
Yeah, check na check if this is that.
यहाँ नै आएछ। यसले के भनेको भने त्यही त्यो अस्तिको तुना बिग्रेको थियो अनि चेक न चेक। सो गाइज हाम्रो जर्सी पनि रेडी भइसकेको छ। यहाँ कट्टु पहिला सुरुमा कट्टु यता भयो। सो हाम्रो टी सर्ट पनि रेडी भइसकेको छ। सो हाम्रो टी सर्ट चाहिँ सुजन भन्ने आथाथामा छ, कस्तो तातो रहेछ, सुजन भन्नेलाई अर्डर गर्नुभएको हो। सो जर्सी अल्सो रेडी भएको छ। त्यही हो, अब यो कप पनि रेडी भयो। अब म यो हुडमा नेपालको झन्डा प्रिन्ट गर्नुपर्ने छ पछाडिपट्टि भन्नुभएको छ एकजना हाम्रो दाजुले हो। यो चाहिँ पर्फ्युम सर्फ्युम हानेर बुढाले पठाउनु भयो रहेछ। ल ठिक छ। अब यसमा नेपालको झन्डा, विदेशमा आएपछि चाहिँ नेपालको झन्डा यताउताको एकदम माया लाग्छ कि। सो यो म एकछिनमा हान्छु। पहिला सुरुमा म हाम्रो नयाँ टी सर्ट सो यहाँ सो पोलिस्टर हाम्रो नयाँ डिजाइन चाहिँ हामी एउटा बनाएको छौँ। सो त्यो डिजाइन पहिला हान्छौँ हामी। सो यो टी सर्टमा चाहिँ सस्तो पनि पर्छ, यदि यो कटन टी सर्टहरूमा चाहिँ अलिक महँगो पर्छ। यो पोलिस्टर टी सर्ट चाहिँ अलिक सस्तो पनि पर्छ अनि सफ्ट पनि हुन्छ र अलिकति यो स्मल साइज है। अब यस्तो दामी प्रिन्ट आउँछ क्या व्हाइट टी सर्टमा यस्तो प्रिन्ट गरौँ भने चाहिँ प्रिन्ट चाहिँ यस्तो बबाल आउँछ है, दामी चिलको टक्क चिल, नेपालको झन्डा नि छ, टक्क पोलिसमा लेखेको पनि छ, अनि टक्क तल हात मिलाएको नेपाल र पोल्यान्डको, अनि टु कल्चर वान रेस्पेक्ट भनेर टक्क डिजाइन चाहिँ दामी छ। सो पोल्यान्डमा हुनुहुन्छ भने यो टी सर्ट तपाईँहरूलाई एभाइलेबल छ है, तपाईँहरूले हामीलाई सम्झन सक्नुहुन्छ। सो साथीभाइहरू, अब अन्तिम यो हुड प्रिन्ट गरेर म चाहिँ अब अहिलेलाई चाहिँ सुत्छु अनि बेलुका उठेर फेरि एक दुईवटा टी सर्ट प्रिन्ट गर्नुपर्ने छ। यहाँ चाहिँ यो हुडमा चाहिँ नेपालको झन्डा र टक्क नेपाल लेखेको हानिदिन लागेको। दाइले नेपालको झन्डा हानिदिनु भन्नुभएको थियो, नेपाल पनि टक्क लेखिदिएर प्रिन्ट गरिदिएको छु। सो मैले कतिवटा रेडी गरेँ भने दुईवटा कप रेडी गरेँ अहिले, अनि एउटा जर्सी र एउटा यो नयाँ नयाँ डिजाइनको टी सर्ट। टक्क यो डिजाइन चाहिँ मलाई यस्तो प्रिन्ट चाहिँ यस्तो दामी लाग्यो क्या, क्या दामी आएको छ प्रिन्ट चाहिँ। सो तपाईँहरू पोल्यान्डमा हुन्छ भने यो टी सर्ट चाहिन्छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है गन्जी स्टोरमा। सो त्यही हो गाइस। अब पहिला सुरुमा अब यो म भ्याएपछि केही खाना पऱ्यो, अनि त्यसपछि सुत्न पर्ने छ। फेरि उठेर अहिले ड्युटी पनि जानु छ फेरि भरे बेलुका। सो आजको दिनचर्या यात्रा यसरी नै सुरु भयो। ड्युटी पछि यो काम, अनि यो पछि टक्क लाएर अब सुत्नुपर्छ, फेरि उठ्नुपर्छ। यस्तै छ यार जिन्दगी गोरेटोमा, काम चाहिँ गर्नै पर्ने। मान्छेले यहाँ दाल पकाएको कता doing? दालहरू पकाएर यो सब यहाँनिर उम्लिएर त्यो के भन्छ अरे तेल मिलेन चाहिँ कि क्या हो, सब यो उसबाटै। लाफ न लाफ उता। भेरी गुड कुकर हो chef.
Okay.
What are you doing now?
Killing na killing.
Whom killing?
Killing tomato.
त्यो टमेटो गल्यात गुलुत गलेन छ। You will learn someday.
Agay!
So मेरो यो ए मैले यहाँ तपाईँहरूलाई बिर्सेँ कि मैले भ्लग कति गरेँ। अब यो जर्सी, यो टी सर्ट भइहाल्यो। यो पछाडि हाम्रो यो प्रिन्ट भयो होला। अनि यहाँ हाम्रो दाइकोमा पनि टक्क अगाडिपट्टि र पछाडिपट्टि यो त हेभी छ यार यो पछाडिपट्टि यसरी टक्क नेपालको झन्डा राखेर प्रिन्ट गरियो। ल साथीभाइहरू, अब म के खान्छु भन्दा यो त बन्द गर्ने भइहाल्यो नि। ए त्यसले प्याक गर्छ अहिले नेरीले। What? Okay न ओके कुकिङ दाल ओके। सो अहिले अब यही हो ब्रेड र कता गयो ए यो ब्रेड र चिया खाएर सुत्ने म त। अहिले अब भात खान मन लाग्दैन कि, अहिले भर्खरै अब कम्पनीमै खाएको हुन्छ आउनुभन्दा। ल अब 2 बजे पनि खाएको हुन्छ, बेलुका 9-10 बजीतिर पनि खाएको हुन्छ। त्यही भएर अहिले चाहिँ अब टक्क यो हल्का सफ्ट खाएर सुतेर उठेर अनि फेरि भात खाएर नि जानुपर्छ। सो गाइज अब उठेर फेरि अर्को एउटा टी सर्ट प्रिन्ट गर्नु छ, दुईवटा टी सर्ट प्रिन्ट गर्नु छ। अब त्यो चाहिँ कस्टमाइज टी सर्ट हो, त्यो चाहिँ उनीहरूले आफ्नै डिजाइन यस्तो खालको गर्ने भनेर भन्नुहुन्छ, अनि उहाँहरूले भनेको डिजाइनको गरिदिने हो। सो त्यो कस्टमाइज प्रिन्ट पनि गर्नु छ। सो त्यतिन्जेलसम्मको लागि चाहिँ अब अहिलेलाई बिदाबादी हुन्छ है त। सो साथीभाइहरू उठियो, उठेर खानासाना पनि खाइसक्यो। अब भने दुई तिनवटा टी सर्ट प्रिन्ट गर्नु छ। बिहान मैले यो टी सर्टको पोस्ट गरेको थिएँ टिकटकमा, यही डिजाइनको तर ब्ल्याकमा अर्डर गर्नुभएको छ एकजना ब्रदरले। सो त्यो टी सर्ट पनि रेडी गराइदिनु पर्यो। अनि एउटा चाहिँ यो नेपालको झन्डा टक्क हान्ने भन्नुभएको, नेपाल लेखेको अनि साइडमा आफ्नो नाम, अनि एउटा चाहिँ उहाँको गर्लफ्रेन्डसँगको आँखा अलिकति यो अहिले ट्रेन्डमा रहेको छ नि त। सो यस्तो टाइपको, अनि पछाडिपट्टि चाहिँ नाम ह्यासट्याग लेखेर नाम लेखेको हान्ने भन्नुभएको छ। सो म अब त्यो प्रिन्ट गरेर त्यो प्याकिङ स्याकिङ गरेर उता हालेर अनि ड्युटी जानुपर्छ है त। अब म त्यो रेडी गर्न थालेँ। सो हाम्रो यो स्वीकृतिवाला टी सर्ट रेडी भयो। सो अगाडि यस्तो टाइपको र पछाडि यस्तो टाइपको टी सर्ट आएको कस्तो तातो रहेछ यहाँ त। सो यहाँनिर गन्जी ब्रान्डको लोगो पनि हुन्छ। सो यस राम्रो राम्रो देखिया है, मलाई चाहिँ राम्रो लाग्यो ल। सो यो टी सर्ट पनि रेडी भयो, टक्क लाएर नेपालको फ्ल्याग अनि यता मान्छेको नाम पनि हानिदिनु भन्नुभएको थियो, अनि तल गन्जी ब्रान्डको लोगो भयो। सो यो यता भइहाल्यो। अब लास्ट टी सर्ट बाँकी छ आजको लागि। सो फाइनली गाइज रेडी भयो सबै T shirt. Hello packer, how are you? So अब यो पनि प्याक गरेर पठाइदिनु पर्ने छ गन्जी ब्रान्डको टक्क लाएर। टी सर्ट चाहिँ दामी छ कि डिजाइन र टी सर्ट यो गन्जी ब्रान्डको भनेपछि चाहिँ अब चाहिँ युरोप पुरै खान्छ जस्तो गन्जी ब्रान्डले। नेपाल चाहिँ पछि अलि पछि, युरोप चाहिँ खाने भयो। गन्जी ब्रान्ड हो यहाँ युरोप। अब खै यहाँ ल साथीभाइहरू, अब त्यही हो, अब यो प्याक गरेर अब पानी परेको बाहिर फेरि यस्तो पानी परेको, न ड्युटी जान सकिने भयो न पोस्ट गर्न जान सकिने भयो। पोस्ट त भोलि बिहान गरिदिए पनि सेम हो, एउटै टाइममा पुग्छ, पर्सि पुग्छ। पोस्टको टेन्सन भएन, ड्युटी जान चाहिँ टेन्सन हुने भयो क्या। ल thank you, अब फेरि भेटौँला अहिले पोस्ट गर्ने ठाउँतिर है त। सो पानी परेर यस्तो भएर रहेछ, हामीले अहिले बुझाएन, ए पोस्ट चाहिँ भोलि बिहान गर्ने भयौँ। सो let's go. उइ हेर फेरि घाम लागेको क्या अहिले। अहिले चाहिँ अब हामी 8 बजेको ड्युटी जानु लाग्यो, 8 बजेबाट बिहान 6 बजीसम्म। 8 बजे यस्तो छ अब यता भो त, यस्तो घाम त टिलिलिलिली 8 बजे भनिदिनै सुहाउँदैन, 10 बजीसम्म उज्यालो हुन्छ। ठ्याक्क 6 बजेदेखि चाहिँ पानी परेको थियो आज, अहिले 8 बज्यो। अब कम्पनी जानु पऱ्यो। कम्पनीमा दुईवटा कप र एउटा टी सर्ट लिएर जाँदैछौँ अहिले चाहिँ, त्यो उतै दिउँला। सो त्यो पोस्ट गर्ने, अब त्यो भोलि कुरियर गर्ने चाहिँ भोलि बिहान ड्युटीबाट आएर कुरियरमा हालिदिनु पऱ्यो, अनि पर्सि उहाँहरूबाट पुग्छ। अब भोलि कुरियर गर्दाखेरि फेरि भ्लग यो कन्टिन्यू नै हुन्छ भोलिसम्म। ल हेर्नु त यहाँ पानी परेर अनबक्सिङ हान्नु त। समर्पण, तपाईँको नाम समर्पण हो र?
मेरो यान्डेक्स म्यानेजर हो।
ए अच्छा,
राम्रो छ यस्तो त
ठिक हुन्छ,
लाउनु पर्छ क्या है।
लाउनुहुन्छ? लगाउनु न त उयो त कुनामा बसेर।
होइन, सेन्डलै छ।
6 ए रहेछ रहेछ, भइगयो नि।
भ्लगमा नि जान्छ होला।
ल यतापट्टि खै त चटक्क परेर
तर अलिक साइज चाहिँ ठुलो रहेछ है।
मिडियम साइज पनि, मिडियम होइन यो, खै मिडियम हो त, ठिकै हुँदो रहेछ, ठिकै हो।
एकदम त मिडियमै हो।
स्मल त फेरि टाइट हुन्थ्यो नि तपाईँलाई,
यो कपडा धोएपछि अलिकति घट्छ होला, घट्दैन?
घट्दैन खोइ, घट्दैन जस्तो लाग्यो यो कपडा चाहिँ।
ठिक छ, राम्रो लाग्यो।
ल नेपाल टक्क लाएर नेपालको फ्ल्याग, यतापट्टि समर्पण चेसमा। ल यो हाम्रो एउटा नेपालको टी सर्ट अघि मैले त्यहाँ देखाइरहेको थिएँ त्यो प्रिन्ट गर्ने बेला, उहाँकै अर्डर हो। अरू अब यो अहिले काममा छौँ फेरि यहाँ यस्तो, यहाँनिर फेरि अर्को फोनमा त्यो नयाँ नेपालको ए नेपाल र पोल्यान्डवाला अर्डर गरिरहनु भयो। सो त्यो टी सर्टको लागि पनि अब अलिक धेरै प्रिन्ट गर्नुपर्ने छ अब घर गएर। ओके साथीभाइहरू, मैले अस्ति भ्लग गर्दा गर्दै त्यो भ्लग त बिर्सेर इन्ड गर्नै बिर्सेछु। सो अब आज इन्ड गर्नु पऱ्यो। सो आज पनि हाम्रो डेलिभर गर्नको लागि चाहिँ टन्नै टी सर्टहरू छ यहाँनिर। यो 3 पिस, त्यहाँ 2 पिस, यता एक एक पिस, 8 पिस, ए 3 4 5 6 7 पिस, 7 पिस, ए यता अनि 8 पिस, 8 पिस चाहिँ अहिले डेलिभर गर्नुपर्ने छ। सो अब हाम्रो प्रिन्ट स्रिन्ट सबै रेडी भइसकेको छ। अनि यता प्याकरले अब प्याक गर्नुहुन्छ, अनि त्यसपछि अहिले इनपोस्ट गरेर पठाइदिनु पर्छ। सो त्यो भ्लग त, त्यो भ्लगको 2 दिनपछि हो आज। म त्यो भ्लग नाइट ड्युटी गरेको छ नि त, नाइट ड्युटीबाट निन्द्राले झ्याप हुने क्या, अनि आएपछि त इनपोस्ट त्यहाँ पोस्ट गरिदिने ओर्ने यताउता गर्दा गर्दै यता भ्लग गर्न त बिर्सिँदो रहेछ। सो आज अब त्यो भ्लग के भन्छ अरे सकाउनको लागि चाहिँ अब आज यहाँबाट स्टार्ट भएको छ हाम्रो भ्लग है त। यो एउटा कुरियर चाहिँ हामीलाई उहाँ घरमा हुँदिनँ भन्नुभएको छ। सो अर्को दिन म तपाईँलाई कुन दिन हुन्छ त्यो दिनको लागि डेलिभर गरिदिनु होला भनेर भन्नुभएको छ। सो हामीले यो चाहिँ यहीँ छोड्ने भयौँ। यतापट्टि यहाँ 3जनाको एउटा एउटा र 3 पिसवाला टी सर्ट चाहिँ अब हामी कुरियर गरिदिन्छौँ है त। So need to go to work. Are you excited man?
In what?
Working. Yes, the sungur pig. साथीभाइहरू, यो भ्लग चाहिँ यहाँ इन्ड गर्छु है। हामीले कुरियरहरू हालिदियौँ, अब रात परिसक्यो, अब चाहिँ ड्युटी जाने हो त है। Thank you, अर्को भ्लगमा भेटौँला।